हेलो साथीहरू, म रोहित नेपाली सेयर मार्केटको आइपिओ, एफपिओ, राइट सेयर र टेक्निकल एनालाइसिसको भिडियो लिएर आउने क्रममा आज पनि नयाँ अपडेट र जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरू नेपाली सेयर मार्केटमा नयाँ हुनुहुन्छ र कुन स्टक बाई गर्ने, कुन स्टक सेल गर्ने भन्ने विविध विषयमा तपाईँहरूलाई जानकारी चाहिएमा रोहित ट्रेडिङ नेपालको ग्रुपमा जोइन भएर तपाईँहरूले कुन स्टक किन्ने र कुन स्टक बेच्ने भन्ने विविध विषयमा हामी जानकारी दिनेछौँ। साथीहरू, तपाईँहरूलाई आज पनि तपाईँहरूको हिमालय इन्सुरेन्सको नयाँ खुसीको खबर आएको छ चाहिँ अब तपाईँहरूसँग हिमालय इन्सुरेन्सको सेयर छ भने तपाईँहरूले होल्ड गर्नु, कति साथीहरूले होल्ड गर्नुभएको थियो, अब होल्ड गर्ने साथीहरूको लागि चाहिँ निकै राम्रो उपलब्धि आएको छ। किनभने यस हिमालय इन्सुरेन्सले चाहिँ साथीहरू तपाईँहरूले नेप्सेमा चाहिँ हिमालय इन्सुरेन्सको सेयरको मूल्य समायोजन भएको छ। साथीहरू, 4.50% बोनस सेयरमा मूल्य समायोजन भएको हो र समायोजन भएसँगै नेप्सेमा हिमालय इन्सुरेन्सको 933.69 रुपियाँमा मूल्य तोकिएको छ र बिहिबारबाट अन्तिम कारोबारको मूल्य चाहिँ 975.71 रुपियाँमा आधार मानेर नेप्सेमा भाउ समायोजन भएको हो। र कति साथीहरूले चाहिँ हिमालय इन्सुरेन्सलाई चाहिँ बाई गरेर राख्नुभएको थियो भने अब मार्केटमा निकै राम्रो प्रफिट लिने सम्भावना देखिएको छ। र तपाईँहरूको कति साथीहरूले चाहिँ सेकेन्डरी मार्केटमा राम्रो खालको स्टक बाई गरेर चाहिँ छोटो समयमा पैसा कमाउन चाहनुहुन्थ्यो भने अब हिमालय इन्सुरेन्सको चाहिँ मूल्य समायोजन भएको छ। साथीहरू, सेयर लगानीका लागि खुसी बनाउने नयाँ गभर्नरले निर्णय गरेका छन् र कस्तो खालको निर्णय गरेका छन् भन्ने तपाईँहरूलाई म छोटो मिठो जानकारी दिनेछु। र नेपाल राष्ट्र बैंकले सेयर धनी धितो कर्जा चाहिँ जोखिम भार घटाएको छ। आइतबारबाट चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तथा आर्थिक समीक्षामा 50 लाखभन्दा माथिका सेयर धनीलाई चाहिँ कर्जा जोखिम भार घटाउने निर्णय भएको हो र हाल 125% रहेका जोखिम भार घटाउन 100% बनाउन निर्णय भएको हो र 50 लाख रुपियाँसम्मको सेयर धनीलाई चाहिँ धितो कर्जा यसअघि नै जोखिम भार घटाएर 100% बनाएको थियो। अब तपाईँहरूले चाहिँ नयाँ गभर्नरको नयाँ नियमसँगै तपाईँहरूले चाहिँ राम्रो खालको स्टक बाई गरेर चाहिँ सेकेन्डरी मार्केटमा राम्रो प्रफिट लिन सक्नुहुनेछ। अब हामीले चाहिँ राम्रो खालको स्टकलाई चाहिँ बाई गरेर चाहिँ छोटो समयमा राम्रो खालको प्रफिट लिन सकिनेछ। अब अर्को हामी कुरा गरौँ नेपाल राष्ट्र बैंकको चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा सार्वजनिक गरेका केही मुख्य बुँदाहरू। आन्तरिक तथा आर्थिक तथा वित्तीय संस्था र आधारित मौद्रिक नीतिको कार्यदिशालाई सहजपूर्वक सन्तुलन राख्ने रहेको छ एउटा भने अर्को नीतिगत दरलाई विद्यमान 5% र तल्लो सीमाका रूपमा रहेका निरपेक्ष सङ्कलन दरलाई चाहिँ 3% र ब्याजदर करेन्ट अन्तर्गत माथिको सीमाको रूपमा रहेका ब्याङ्कलाई चाहिँ 6.5%ले राख्ने रहेको छ। अब अर्को छ चाहिँ विद्यमान अनिवार्य नगद मौजात र वैज्ञानिक तहबाट अनुमानलाई यथार्थ राखेको छ भने वित्तीय प्रणालीको विधानमा तरल लगातको अवस्थालाई पछिल्लो समयमा ब्याङ्कले खुला बजारमा कारोबारको उपलब्ध राखेको छ भने दैनिक 90% न्यूनतम अनिवार्य नगद मौजात कायम राख्नुपर्ने व्यवस्था गरेको छ। विद्यमान सेयर धितो कर्जाको जोखिम भारलाई 125%बाट घटाएर 100% कायम राखेको छ। अर्को भने लगानीको वातावरण सुधार गर्ने र उद्देश्य विदेशी विनिमय गर्ने र ऐन 2029 र विदेशी लगानी तथा पछिल्लो सङ्घ संस्थाको व्यवस्थालाई समावेश गर्ने र नेपाल राष्ट्र ब्याङ्क र विदेशी लगानीको विदेशी ऋण व्यवस्था नियमावली 2058 जारी गरेको छ। अब बैंक कसुर तथा सजायमा 2064 को संशोधन चेक आदि सम्बन्धी बेहोरा प्रमाण गर्ने कार्यविधि तर्जुमा गर्ने जानकारी गरेको छ। अब साथीहरू, तपाईँहरूले चाहिँ सेकेन्डरी मार्केटमा काम गर्दै हुनुहुन्छ र कुन स्टक काहीँ गर्ने र हामीले राम्रो खालको चाहिँ स्टक बाई गरेर चाहिँ छोटो समयमा कसरी प्रफिट लिने भन्ने तपाईँहरूलाई जोखिम छ भने रोहित ट्रेडिङ नेपालको युट्युब च्यानलमा तपाईँहरूले समावेश भएर चाहिँ राम्रो खालको स्टक बाई गरेर छोटो समयमा हामीले राम्रो खालको प्रफिट लिन सकिनेछ। भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।